त्यो रह्यो अहिले एक हप्ता भयो जिउको त्यहीँ रह्यो र यहाँ चाहिँ धेरै बहिनीहरूले फोन गर्नुभयो।
ठ्याक्कै एक हप्ता भयो है।
अनसन बसेको एउटा अधिकृत बहिनीले पनि फोन गरिरहेको अवस्था। अर्को कुरा यहाँ धेरै पीडितहरू देखिहाल्नु भएको छ, यहाँ माथि बस्ने पीडितहरू पनि मलाई भेट्न आउनु भएको छ होइन।
मैले ठ्याक्कै तपाईँको कुरा काटेँ। त्यही समयमा एउटा जेनजी अभियन्ताले मलाई के भनेको थियो भने सुदन गुरुङ कामका लागि आओस्, मिडिया ट्रायलका लागि नआओस् भनेको थिएँ। त्यो मिडिया ट्रायल गरेको जस्तो देखियो त अहिले, त्यस्तै त्यस्तै भयो है सिचुएसन।
यस्तो छ, म त्यो मिडिया ट्रायलै चाहिँ अहिले भन्दिनँ होइन।
तपाईँ त ठुलो समर्थक हो नि त सुदन।
सुन्नुहोस् न, अब समर्थक चाहिँ उहाँको कामको लागि हामीले समर्थन गरेको हो। जेनजी अभियानमा जुन आज बनेको सरकार छ त्यो धरातल त जेनजीको अनुदान हो नि त, होइन भन्नुहोस् त? हो, त्यो जेनजीको कारणले बनेको सरकार हो, नभए यिनीहरू यसरी आउन पाउँदैन थियो। यो कुरा बिर्सिन हुँदैन। धरातल कसैले बिर्स्यो भने त्यो मान्छे हुन्छ।
सुदन गुरुङ पानी बाँड्दै थियो क्या त्यो समयमा।
त्यही त भन्दैछु, त्यो गरेको कार्य देख्दा अनि ती भाइ बहिनीहरूको लास उठाएको देख्दा, एउटा जुझारो युवाले आँट र साहस गरेको देख्दा यतिको युवा चाहिँ चाहिन्छ है भन्दै गर्दा र जनताले मत दिएर पठाउँदा र हामी पीडितहरू सडकमा बसिरहँदा पीडितको मर्म बुझ्नको लागि कमसेकम गृह मन्त्रालयमा त शपथ ग्रहणपछि धेरै नै कामहरू हुन्छ नि, त्यो कामलाई पनि थाती राखेर म पीडितको कुरा बुझ्न जानुपर्छ भनेर आउनुभएको, साँच्चीकै त्यो पीडितलाई चाहिँ उठाउन आउनुभएको जस्तो महसुस गऱ्यौँ नि त हामीले, त्यो अनुभूत गऱ्यौँ। सरकारले महिनौ दिन बस्दा बहिनीहरूलाई कसैलाई वास्ता भएको थिएन, तर सुदन गुरुङ आउँदा हामीले वास्ता गरेका थियौँ र हामीलाई आशा लागेको थियो। तर एक हप्तासम्म पनि एउटा पनि पीडित नउठ्दा चाहिँ समस्या चाहिँ जहाँको तहीँ रहिरहँदा जुन जोगी आए पनि कानै चिरेको हो कि भन्ने फिल
ठ्याक्कै तपाईँ त्यहीँनिर बसिराख्नु भएको थियो, त्यहीँ आमा पनि हुनुहुन्छ, उहाँलाई ठ्याक्कै पाटन हस्पिटल ठाउँको ठाउँ पठाउनु भएको थियो। पठाएको 2 घन्टा नबित्दै आमा फेरि माइतीघरमा आउनुभयो।
अब यस्तो हो, त्यो कुरा चाहिँ म के भन्छु भन्दा आमालाई के लाग्यो रे, उहाँको त डायग्नोस्टिक गर्नुपर्ने हो नि त होइन, किडनी फेलर मान्छे हो। अब त्यो हस्पिटलमा बस्नुपर्ने थियो, आमालाई बिचरा उति बेलै उपचार हुन्छ भने बुझ्नु भएर जानु भएको रहेछ। अनि त्यहाँ चाहिँ मलाई सुताएको सुतै गर्यो, अनि म त आएँ भन्नुभयो, उहाँ आफै आउनुभएको हो के।
होइन, तपाईँले पनि के भन्नुभएको थियो भने अब सुदन गुरुङ आउँदा बित्तिकै महेश बस्नेत कर्या झ्याप हुन्छन्, ठ्याक्कै यही शब्द बोल्नु भएको थियो। खै एक हप्ता बितिसक्यो, अब त महेश बस्नेत अझै हुङ्कारिरहेछन्, प्रधानमन्त्री हुने दाउमा छन्।
यस्तो छ, ठिक छ त।
म अनि सुदन गुरुङ डराएको कि महेश बस्नेत डराएको?
अब सुन्नुहोस्, अब त्यो अपराधको कायरता हो, त्यो सामाजिक सञ्जालमा छरपष्ट लेखिएका कुराहरू चाहिँ तपाईँ सुन्नुहोस्, तपाईँ हामी सबैजनाले एउटा कुरा के बुझ्नुपर्छ भन्दा आधी आकाश ढाक्ने महिलाहरूले बोलिरहेका छन् त्यो अपराधी हो भनेर हामी आफै बोलिरहेका छौँ, मै बोलिरहेको छु।
खरानी ग्याङ।
अर्को कुरा बुझ्नु, सुदन गुरुङ आएको कसरी जनताको म्यान्डेट पाएर यति भारी मतले ल्याएको मान्छे प्रधानमन्त्री हुन्थ्यो कि महेश बस्नेत त 2/3 ल्याउनु भने जतिले 3 जति पछाडि सबै काटेर सुन्ना सुन्ना भएर 2 मात्रै ल्याउने हुन्छ त। त्यो त हामीले कल्पना गर्न सक्दैनौँ, त्यो कसैले बनाउने कुरा पनि होइन। के त जेएनजीको आन्दोलन अस्ति मात्रै सुने मैले, जेएनजीको आन्दोलन जत्रै भयङ्कर आन्दोलन गर्छौँ फेरि पनि हामी मार्छौँ भने मलाई त लाग्छ यो सरकारको अहिले चाहिँ यति बेला कायरता हो, होइन भने कर्याप ज्याप बनाएर समातेर हाल्नु पर्दैन, फेरि पनि जनताको छोराछोरी मार्छौँ भन्ने अपराधीलाई खुलेआम छोड्ने हो। ती तिनीहरूलाई जघन्य अपराध त छँदैछ, दर्ता भइसकेको छ, त्यो अगाडि बढ्ला प्रोसेसमा छ, मैले त्यति धेरै बोलिनँ किन भन्दा त्यो विचाराधीन अवस्थामा रहेको कारणले। तर फेरि पनि हामी आन्दोलन गरेर अनि त्यहाँबाट जेएनजीको आन्दोलनभन्दा बढी गर्छौँ र 82 जनाको घर जलाउँछौँ भन्नेलाई अनुसन्धान ल्याउनुपर्छ पर्दैन? सरकार के हेरेर बसिरहेको यति सुन्दा सुन्दै पनि देख्दा देख्दै पनि।
तपाईँ अरूको कुरा भन्दा पनि तपाईँले न्याय कहिले पाउने ठ्याक्कै बताइदिनु न।
यस्तो छ, मैले न्याय सुन्नुहोस् न, मैले न्यायको खुड्किलाहरू केही केही खुड्किला पार गर्दै आएको छु।
2 वर्ष भयो तपाईँले न्यायको गुहार गरिराख्नु भएको।
जस्तो मलाई आक्रमण भयो यहीँनिर, त्यो आक्रमणमा उसको श्रीमतीलाई जेल चलान गरियो, हिरासत राखियो र 3 लाख धरौटीमा पहिलो मेरो मुद्दा होला मलाई लाग्छ ज्यान मार्ने उद्योगमा 3 लाख धरौटी खुलेको मेरो मुद्दामा त्यो भयो। त्योभन्दा पहिला पनि त मेरो खुट्टा भाँचिएको थियो नि, त्योभन्दा पहिला पनि त मलाई आक्रमण गरेका थिए नि, तर केही गरेनन् केपी सरकार भएको कारणले। तर आज यो परिवर्तनको सरकार परिवर्तनको पक्षमा उभिँदै गर्दाखेरि केही केही न्यायहरू त पाएका छन्। ती 3 वर्ष सुन्नु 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 बोल्न दिनुहोस्, ती 3 वर्ष बिगारेका केसहरू आउने बित्तिकै छुमन्त्र हुन्छ भन्ने कुरा होइन।
तपाईँ
तपाईँहरूले यसलाई त्यति धेरै डाइभर्ट गर्ने विषय नगर्नुहोस्। सरकारले के गर्छ हेरौँ न, भएन भने मैले भनिसकेको छु 77 जिल्लाबाट म पीडितहरूलाई आह्वान गरेर यही माइतीघर मण्डलामा पीडितहरूको सम्मेलन गर्छु। त्यति बेला यो सरकार कसरी थेक्छ र कहाँनिर पुग्छ भन्ने कुरा हामी देखाइदिन्छौँ क्या। त्यो कुरा चाहिँ
3 महिना पुग्दैछ, तपाईँले 3 महिनासम्म यो सरकारको हनीमुन पिरियड हुन्छ मलाई भन्नुभएको थियो।
हामी
3 महिना पुग्दैछ, तर 3 महिनाभित्र के गर्यो त सरकारले?
यस्तो छ,
गन्न औँलामा 1 2 3 गरेर गन्न सक्नुहुन्छ राम्रा कामहरू
सुन्नुहोस् न, काम के गरेन त?
के गर्यो त?
जेएनजीको आमाहरू रुँदै गर्दाखेरि हत्यारालाई समाऊ भन्दाखेरि समात्यो एउटा।
तर 13 दिनमै छुटेर गुन्डु पुगे,
सुन्नु न, 13 दिनमा छुट्यो, 2 दिनमा छुट्यो, 4 दिनमा छुट्यो, त्यो सरकारले गरे होइन, सरकारको अङ्गभित्र।
जेलमा बसेनन्, हस्पिटलमा बसे।
सुन्नुहोस् न, त्यो त भिआइपी सुविधा लिएर उहाँ उपचार गर्न ल्याएका रहेछ नि त। यो त प्रहरीलाई भन्नुपर्छ, उपचार गर्न लिएर आएको हो केपी शर्मा ओलीलाई।
अदालतको आदेशभन्दा पनि ठुलो त सरकारको थियो होला नि त।
त्यो त त्यो समयमा गृहमन्त्रीले बचपना खेल गरेका रे क्या, केही कुरै नथाहा पाएर स्वाट्टै ल्याए, पछिल्लो दिन सुट्टै छुटेर गएर क्या।
गृहमन्त्रीले सुदन गुरुङलाई होइन, मलाई थाहा छ त्यो कुरा। यही माइतीघर मण्डलामा साना साना भाइ बहिनीहरू कलम र कापी बोकेर आफ्नो सपना बोकेर मेरो देशमा भ्रष्टाचार हुनु हुँदैन, मेरो देशलाई चाहिँ सबल बनाउनु पर्छ, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर आएका भाइ बहिनीमाथि ताकी ताकी गोली ठोकेर हान्ने अपराधीहरू हाम्रा नाङ्गो आँखाले देखेको होइन, सुदन गुरुङले मात्र देखेको हो। अनि किन बच्चा भयो उनी?
तपाईँ अपराधी भन्नुहुन्छ, तर तपाईँको अदालतले 15 दिनमै छुटाइदिन्छ।
अदालत 15 दिनमा छुटाएको होइन बाबा, यो हाजिरी जमानीमा यिनीहरूले फेसिलिटी लिए, यो दिन हुँदैन थियो। जेएनजीको आमाले पनि उठाउनु भएको थियो, तिनीहरूलाई उपचार गर्न लगेको हो कि हिरासतमा राख्न लगेको हो? यो प्रश्न चाहिँ साँच्चीकै यो भन्न लायक प्रश्न हो। तर यिनीहरूलाई उन्मुक्ति दिएको छैन, तिमीहरू बाहिरसम्म बसेर लड है भनेको हो। कहाँ केपी शर्मा ओलीलाई उन्मुक्ति दिएर पठाइदिइहाल्यो अब त? रमेश लेखकलाई उन्मुक्ति दिएको हो र होइन नि?
केपी ओली र रमेश लेखकसँग यो सरकार पनि डरायो कि?
कसरी डरायो, किन डरायो भन्नुहोस् न।
तपाईँ जेनजीको लिडर भन्नुहुन्छ, जेनजीका कुरै सुनिएनन् क्या अहिले, जेनजीका मागहरू नै छैन। जेनजी पीडितहरू जो जेनजी आन्दोलन गरेका थिए यहीँ बसिरहेछन्, खै त यो सरकारले हेरेका पीडितहरूका पीडा सुनेको खै त?
यस्तो छ,
केपी शर्मा ओलीको सरकार हुँदाखेरि यति टेन्टहरू माइतीघरमा हुँदैन थियो क्या, डबल भयो अहिले यो सरकार हुँदाखेरि।
केपी शर्मा ओलीको सरकारले त कहाँ बाटा हिँड्न दिन्थ्यो त, बाटा ज्यान जोगाउन पनि मुस्किल अवस्था थियो, अनि टेन्टमा बस्छन् त।
किन यस्तो?
अब पो आश लाग्यो त, परिवर्तनको सरकार आउँदा केही हुन्छ कि भनेर आशाले आए उनीहरू। अर्को कुरा सुन्नुहोस्,
अनि खै न्याय दिएको त? न्याय दिनुपर्ने हो।
तपाईँ सुन्नुहोस्, जेएनजीको कुरा गर्दैछु, यो सरकारलाई पनि म आह्वान गर्छु, बालेन सरकारलाई पनि गर्छु, सुदनजीलाई पनि गर्छु। यो जेएनजीको रगतमा टेकेर बनेको सरकार हो। यो धरातल बिर्सिनु भयो भने कदापि तपाईँहरूलाई क्षम्य हुने छैन। त्यो रगतको सराप र इतिहासले तपाईँहरूलाई सराप्नेछ। आमाहरू यहाँ बसिरहनु भएको छ, प्रचण्डजीले हरेक आन्दोलनहरू, अरू अरू आन्दोलन 5000 व्यक्ति मार्दाखेरि, दुनियाँ आन्दोलन हुँदाखेरि, जनआन्दोलन हुँदाखेरि 62 63को चाहिँ जनआन्दोलन भनेर घोषणा गर्ने, आज जेएनजीको आन्दोलन चाहिँ जनआन्दोलन भएन। आज त्यही व्यक्तिहरू, त्यहीँ रहने व्यक्तिहरू आज चिल्ला गाडी चढेर मन्त्रालयको ढोकामा बस्ने, आज ती आमा छोरो पनि जेलमा पुर्याउनु पर्ने, आमा पनि सडकमा आउनु पर्ने, यही हो।
सुन्नु न, जसले जेनजी आन्दोलनको बेला
तत्काल यो 976जना समथिङ यता छन्, टोटलमा 42जना जेएनजी चाहिँ भित्र हुनुहुन्छ भन्ने कुरा सुनेको छु। तत्काल तिनीहरूलाई जनआन्दोलन घोषणा गरेर रिहाई गर्नुपर्छ, यो मेरो माग पनि हो र समग्र व्यक्तित्वको माग।
सुन्नु, जसले जेनजी आन्दोलन सकिसके पछाडि तपाईँको अपराधी भागिसक्यो, अब तपाईँ फर्किनुहोस् भनेर स्ट्याटस लेखे। जसले जेनजी आन्दोलन हुँदाखेरि तपाईँहरू जानुहोस्, म आउन मिल्दैन, मेरो उमेर नाघिसक्यो भनेर स्ट्याटस लेखे। जसले आएर लिडर हुँ भनेर पानी बाँडे, गृहमन्त्री र प्रधानमन्त्री छन्, उनीहरू जेनजीहरू अहिले जेलमा बस्नुपर्ने, उनीहरू चाहिँ सत्ताको भोग चलन गर्नुपर्ने, त्यसमा कस्तो अवस्था आएको हो भने विडम्बना होइन र?
मैले तपाईँहरूलाई यही कुरा गरेको होइन, उहाँहरूलाई मैले भनिरहेको छु, यो धरातल नबिर्सिनुहोस्, यो रगतको जगमा उभिएको सरकार हो, त्यसै आएको होइन र यो संविधान र छैन। किन भन्दा यो त 84मा हुनुपर्ने चुनाव थियो, त्यो जेएनजीको रगतमाथि टेकेर आएको सरकार हो। जनआन्दोलन, तत्काल जनआन्दोलन पहिलो कुरा जेएनजीको माग र म सम्बोधन चाहिँ गर्नुपर्छ मागहरूलाई। र यो चाहिँ जनआन्दोलन घोषणा गरेर खारेज गरेर तत्काल ती जेएनजीहरूलाई रिहाई गर्नुपर्छ। यो मेरो मात्रै होइन, यो माइतीघर मण्डलाको चाहिँ जोरदार माग पनि हो।
ठ्याक्कै जनताहरूले के सोचिरहेछन् भने नि, पहिला पनि पावरफुल जो हुन्छ उसले जे पनि गर्नु पाउँछ, अहिले पनि ठ्याक्कै त्यस्तै भइरहेछ क्या।
यो सरकारलाई हामी
पहिला र अहिलेमा फरक त केही पनि देखिएन नि त,
त्यस्तो चाहिँ छैन, त्यो चाहिँ भन्न मिल्दैन, रोइलो गर्न मिल्दैन, छेडछाड गर्ने कुराहरू चाहिँ नगरौँ होइन। हामीले भर्खरै एउटा जन्मिएको बच्चाबाट आश के गर्ने भन्दा यसलाई पढाउँदै गर्दा लेखाउँदै गर्दा डक्टरै बनाउँछु, पाइलटै बनाउँछु भन्ने हो। बाहिर गए गतिलो परेन भने पाइलट नबने पनि पनिकुथी पढेर पास चाहिँ गर्छन् भन्ने आश गर्ने हो।
होइन क्या?
यो सरकारले नबनाए पनि बिग्रन चाहिँ बिग्रिन्छ।
पाइलट बने पनि राम्रोसँग पढ्न नसक्यो भने ठ्याक्कै प्लेन क्र्यास हुन्छ क्या। यो पनि त्यस्तै हुने त होइन त। अहिले
प्लेन चलाउन दिए भने त हुन्छ, दिएन भने चाहिँ कसरी हुन्छ? उहाँहरूले नबनाउनु होला, आफ्नो ठाउँमा रह्यो, बिगार्न चाहिँ पक्कै बालनले बिगार्दैन,
प्लेन चलाइराख्नु भएको, पाइलट भइसक्नु भयो क्या, अब प्लेन खसाल्ने कि प्लेन राम्रोसँग ल्यान्ड गर्ने, त्यो बालेन शाह र सुदन गुरुङको हातमा छ।
त्यो अवस्थामा छैन। गरिरहेछ नि, सुन्नुहोस्, सुकुम्बासीको बस्तीहरूको विषयमा गरिरहनु भएको छ। अब केही दिनबाट लाल पूर्जा बाँड्ने भन्दै हुनुहुन्छ, मैले सुनेको थिएँ।
किर्तिपुर होल्डिङ सेन्टर सुन्नुभयो कि नै?
त्यसको लागि मैले आवाज उठाएको थिएँ।
अनि के छ त्यहाँ अवस्था, के छ?
अहिले सहजीकरण भइसकेको छ, अहिले सहजीकरण छ।
व्यवस्थित छ? हिजो मात्रै गएर आएको छु म, चिउरा र दही खाएको भन्नुभएको छ उहाँले।
यस्तो छ, हिजोबाट चाहिँ सहजीकरण भएको छ अरे। अब केही दिनमा यो सरकारले लाल पूर्जा बाँड्ने भन्दैछ नि त, धनी पूर्जा पाउनु भयो क्या, केही पाउन केही गुमाउनु पर्छ, हामी सबैजनाले बुझ्नुपर्छ।
35 वर्षमा नभएको काम 35 मिनटमै नगर्नु भन्ने बालेन शाह आज ठ्याक्कै 35 दिन डबल भइसकेर पनि सुकुम्बासी व्यवस्थापनै छैन।
गरिरहनु भएको छ, गरिरहनु भएको छ।
15 दिनमा गर्छु भनेको
35 वर्ष नगर्ने अपराधीहरू, भ्रष्ट दलालहरूले नगरेको काम आज धनी पूर्जा दिन्छु भनेर रोस्टमबाट प्रतिमाजीले बोल्दै हुनुहुन्छ। तपाईँहरूले के सुन्नु भएको छ? सुन्नु भएको छैन तपाईँहरूले? खिच्नु भएको छैन?
उहाँलाई जनताले काम गरोस् भनेर पठाएको क्या? कसले 35 वर्षभित्र 35 वर्षभित्र के गरे, 35 वर्ष के गरेनन् भनेर त्यो खण्डन गर्नलाई होइन नि त।
त्यही भएर त जनताको काम गर्न लागेको त लेख्नु भएको छैन। तपाईँलाई भनिरहेको छु, खण्डन होइन। 35 वर्ष नगरेको काम गर्नुभयो नि त, जनताले भोट दिएर पठाएका थिए, घरबासविहीन थिए, भूमिहीन थिए, तर आज भूमिको जलालपछि पाउन लाग्यो त।
ल तपाईँ यो सरकारको यति धेरै तपाईँ पक्षमा बोल्नुहुन्छ, ल 1 2 3 गरेर 3वटा राम्रा काम बताइदिनु।
म पक्षमा मात्रै बोलेको छैन, सबैभन्दा खबरदारी गर्ने मान्छे म हो। होल्डिङ सेन्टरको कुरा तपाईँले निकाल्नुभयो, मैले खबरदारी गरेँ। मेरो टिकटक लाइभमा गएर हजारौँ व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ गएर बोलेँ, यही मिडिया मार्फत पनि बोलेँ। यो सरकारले चाहिँ त्यहाँ ध्यान दिन जरुरी छ। एउटा मान्छेलाई सुकुम्बासी भत्काउँदै गर्दा उसको मानवता, मानव अधिकार चाहिँ हनन गर्न मिल्दैन, उहाँहरूले बाँच्न पाउने अधिकार हुनुपर्छ भनेर व्यक्ति व्यक्ति मै नै हो।
ल अन्तिममा यो सरकारको काम कस्तो लागिरहेछ र यो सरकार कुन दिशातिर अगाडि गइरहेछ, तपाईँहरूका माग मुद्दा उठाउनलाई कुन दिशातिर जानुपर्छ बताइदिनु न।
यस्तो छ, मलाई अब तपाईँलाई ठ्याक्कै भन्नुपर्दा यो अलिक तितो पनि लाग्न सक्छ साथीहरूलाई, मैले धेरै समर्थन पनि गरेको थिएँ र एउटा पिलर बनेर उभिएको थिएँ। जो मान्छे सडकमा उत्रिन्छ, जो मान्छे पीडामा पर्छ, त्यो पीडितहरूको आवाज र सडकको आवाज लिएर जो नेता हिँड्छ त्यो नेता चाहिँ बलियो हुन्छ भन्ने हामीले बुझेका थियौँ। तर सुदन गुरुङले हामीले एक हप्ता भयो पाएको, आजसम्म कुनै सम्बोधन भएको छैन। साथीहरू जिउको त्यो हुनुहुन्छ, झन् टेन्टमाथि टेन्ट थपिने अवस्थामा छ। आज पनि मलाई एकजना यहीँ नजिकै रहेको ठाउँबाट चाहिँ एउटा अपराधीले मलाई अपराध गर्यो भनेर बोलाउँदै हुनुहुन्छ। त्यो मात्रै होइन, ईश्वरी बहिनीको घटना भयो, त्यो पछि त केही सोचेला सरकार भनेको, फेरि अर्कोले उहाँ चक्कु देखाएर एउटा कता दाङतिर चक्कु देखाइ देखाइ भिडियो बनायो, त्यता अपराधीमा उडाउन थालेको छ। मेरै ज्यानमाथि खतरा छ। यो बहिनीहरू अझै थपिने क्रममा छन्। यहाँका पीडितहरूले मलाई हिजो के भने तपाईँहरू सुन्नुहोस् कि यहाँ रुखले म एउटा डोरी किनेर ल्याइदिनुहोस् दिदी, हामी सबैजना यहीँ झुन्ड्यौँ, अब किन बाँच्ने, घरमा घर पनि छोडेर सडकमा आइयो, सडकमा राज्यले पनि वास्ता गर्दैन भने हामी बाँच्नुको अर्थ छैन भन्नुहुन्छ। यो विडम्बना हो। म अझै पनि अनुरोध गर्छु, सुदन गुरुङ सच्चा सपुत, एउटा गोर्खाको छोरा, तपाईँलाई हामीले आश र भरोसाको केन्द्र मानेका छौँ। एउटा दिदीभाइको सम्बन्ध अझै प्रगाढ बनाउने हिसाबमा हामी तपाईँको अगाडि पछाडि पिलर बनेर उभिन्छौँ। यो पीडितहरूलाई छिटोभन्दा छिटो उठाउनुहोस् र हामीलाई बाँच्ने वातावरण बनाइदिनुहोस्। मैले मेरोमा लागि मात्रै मुद्दा बोकेको छैन। आधा आकाश ढाक्ने नारीहरू आज रोइरहेका छन्। कञ्चनपुरबाट शोभा दिदी भनेर राति राति रोइरहेका हुन्छन्। आफ्नै घरमा श्रीमतीहरू सुरक्षित छैनन्। यो सुरक्षाको व्यवस्था अझै पनि कडाइको रूपमा होस् र माननीय सोभिता गौतमज्यू एउटा कानुन बनाउँदै हुनुहुन्छ। तपाईँ महिला हुनुहुन्छ, आज किन चुइक्क बोल्नु हुँदैन, आज किन सडकमा आउनु हुँदैन? तपाईँलाई हाम्रो प्रश्न छ यो माननीय सोभिता गौतमलाई।
नेपालको छोरी भन्नुहुन्थ्यो तपाईँ,
नेपालको छोरी हो, आज कानुन मन्त्रालय कानुन बनाउने ठाउँमा त्यो महिला दिदीबहिनीहरू तपाईँहरू जस्तै मान्छे म पनि हो।
तर सबैभन्दा स्लो काम हो उहाँकै त।
आज म कानुन बनाउँछु, के कुरा चाहिँ गर्ने भने हामीसँग छलफल कहिले गर्नुभयो उहाँले?
तर उहाँको सबैभन्दा सुस्त काम क्या, कछुवाको गतिमा हिँडिराख्नु भएको छ अरे।
उहाँले कछुवाको गतिमा गर्नुहोस् के गर्नुहोस् थाहा छैन, तर सडकमा बस्दाखेरि उहाँ गाडी चढेर हिँड्ने, उहाँ मन्त्रालयमा बस्ने, अनि यो सडकका पीडित दिदीबहिनी चाहिँ सधैँ रोएर खाना पनि नपाएर यो पानी पर्दाखेरि नाङ्गो आकाशमा बस्नुपर्ने कस्तो विडम्बना हो। उहाँलाई आउनु पर्दैन एकचोटि पनि, एकचोटि आउनु भएन। सुदन गुरुङ त कमसेकम म छु है भनेर आइदिनु भयो। सोभिता गौतम आउनु पर्दैन। हामी यत्रो कुरा गरिरहेको छौँ, खालि कानुन बनाउने, के कानुन बनाउनुहुन्छ उहाँले? एउटा महिला, आफू पनि महिला, छोरीहरू रोएर सडकमा बसिरहेका छन्। दिदीबहिनीहरू, तपाईँलाई के समस्या पर्यो, के कारणले तपाईँहरूको सोलुसन भएन? म कानुन बनाउने ठाउँमा छु, यसलाई संशोधन गरेर लैजाउँ। हत्या गरेको मान्छे नदेखेको, कुमार थापाले ईश्वरी बहिनीलाई हत्या गरेको नदेखेको, अस्ति एउटा बहिनीलाई नगरेको, माइती घरमा मलाई यहाँ भएको आक्रमण सोभिताले नदेखेको हो। एकचोटि बोलिन्, बोल्नु पर्दैन महिला भएपछि। एउटा कानुन मन्त्रालय जस्तो सम्हालेर बसेको ठाउँमा अनि महिला आयोगको हाम्रो महिला मन्त्री हुनुहुन्छ एकजना।
उहाँले त तपाईँका लागि स्ट्याटस पनि लेख्नुभयो।
सुन्नु सुन्नु, स्ट्याटसको कुरा छोड्नुहोस् न, उहाँले लेख्नुहोस् नलेख्नुहोस्, तर उहाँ कामको कुरा त छोड्नुहोस्, त स्ट्याटस होइन, अभिव्यक्ति केही पनि दिनु भएन।
काम त परै जाओस्,
तर त्यो मात्रै होइन, महिला मन्त्री वादी के के भन्ने हो, सीतावादी कहाँ हुनुहुन्छ महिला मन्त्री? के का लागि आएको महिला मन्त्री? के को लागि बनेको? महिला आयोग कहाँनिर छ? मानवाधिकार कहाँनिर छ? यहाँ खान नपाएर मरिरहे पनि त्यो मानवाधिकार चुइक्क बोल्दैन, महिला आयोग चुइक्क बोल्दैन, महिला मन्त्री बोल्दैन, कानुन मन्त्री बोल्दैन। यही हो त हामीले खोजेको। त्यो भएर हामीले सुदनमाथि आश गरेको हो। कोही नभएपछि सुदनले म छु भनेर आउँदै गर्दाखेरि यो एउटा गोर्खाको छोरो साँच्चै आयो हामीलाई न्याय दिन्छ भनेको, तर सबै निराशा भए, सबैजना निराशामा छन्।
तर अहिले तपाईँ पनि निराशामा
होइन, म सुन्नुहोस्, त्यो कुरा होइन, त्यो कुरा होइन, म बिरामी छु, त्यो होइन, म भन्दिनँ।
हुनुहुन्छ, स्वीकार्नु न, तपाईँको फेसले बताइरहेछ। म पनि निराशामा छु भन्नु क्या।
एउटा कुरा भन्छु, म अझै केही समय आशामा छु। म 3 वर्षदेखि लडेको,
तपाईँ जुन दिन सुदन गुरुङ आउँदाखेरि जति उत्साहित हुनुहुन्थ्यो, आज तपाईँ निराशामा हुनुहुन्छ।
म बिरामी छु, मैले तपाईँलाई भनिरहेको छु, म बिरामी छु, म निराशा भएको छैन।
तपाईँको अनुहारमै देखाइरहेछ क्या त्यो निराशापन।
केही समय हामी कुर्छौँ, यदि भएन भने 77 जिल्लाको पीडित साथीहरूलाई चाहिँ हामी पीडित सम्मेलन माइती घर मण्डलाबाट गरेर सिंहदरबार छिरेर देखाउने तागत छ।
अब तिन महिना पुग्दैछ, अब कति कुर्ने त?
शोभा पाठक डराएर बस्दैन।
3 महिना पुग्दैछ, कति कुर्ने?
सुन्नुहोस् न, 3 वर्ष त यही सडकमा लडेको छोरी हो नि म। आज हो त 80 सालदेखि यही माइती घरमा कोही थिएनन् त्यति बेला तानाशाहको सरकार चलेको थियो केपी शर्मा ओलीको। केपी शर्मा ओली छोराले जहाँ भन्यो त्यहाँ स्क्राप बनाउँथे, जसलाई भन्यो त्यसलाई हान्न पाउँथे। त्यस्तो बेलामा त माइतीघरबाट लडेको छोरी आज 3 महिना भएको छैन।
राजनेतालाई तानाशाह भनिदिने तपाईँ है?
आज 3 तानाशाह त हो नि, जे मन लाग्यो त्यही गरेको छ, जसो मन लाग्यो त्यही गरेको छ।
राजनेता, राजनेता
अनि तपाईँहरूको राजनेता होला, मेरो लागि राजनेता होइन। 76 जना मार्ने हत्यारा हो र अपराधी हो म भन्छु।
जनताले राजनेता भन्छ, जनताले राजनेता भन्छन्। चुच्चे नक्सा ल्याउने, चुच्चे नक्सा केपी ओलीले ल्याएको रे, जता जता हावा चले त्यतै त्यतै धुवा उडेको रे क्या त्यो समयमा।
जनताले भने भए त भोट दिएर पठाइदिइहाल्थे। बालेन शाहले उत्तनडाङ लगाइसकेका नेता, तपाईँलाई भनौँ बालेन शाहले उत्तनडाङ लगाइदिइसकेका नेता, नेता भए त जनताले मत दिएर पठाउँदै होला नि। लाज पनि नलाएर बालेन शाहको आधीको आधी मत नि लिएर आएन।
हावा चलेर पात हल्ले, हावा चलेर पात हल्लेको रे क्या त्यो समयमा।
जननेता भए त्यो हुन्थ्यो। हो, त्यो हावा चलाउने चाहिँ को त भन्दा केपी शर्मा ओली थियो, त्यही भएर उत्तनडाङ लाए। देखाऊ लडेर भन्थे, बालेन शाहले देखाइदिए।
राजनेता फेरि पनि नेकपा एमाले जस्तो पार्टी ह्यान्डल गरिरहेछन्, अध्यक्ष छन्, 5 वर्षपछि फेरि प्रधानमन्त्री हुने।
ए बाबा, पार्टी नै कहाँ छ भने मलाई देखाइदिनु न। 4जना सांसद त्यहाँ पठाएको छन्, त्यही पनि त्यो हुन्छ नि मर्यादा पालकको टाउको मिच्न पठाएका हुन् कि सभामुखको लुच्न पठाएका हुन्? एउटा मर्यादित बनेर बसेका छैनन्। को देख्नु भएको छ?
प्रतिपक्षको आवाज नसुनेपछि माइक समात्ने चलनै छ क्या। पहिला रासपाले नि गरेको थियो, ठ्याक्कै बिर्सिनु भएछ तपाईँले।
मर्यादा पालकको टाउकै चढेर चाहिँ गरेको थिएन। तपाईँले गलत भन्नुभयो।
योभन्दा अगाडि निलो रिबन बाँधेर मोबाइल चलाउँदै पटल कुर्सी बसेर भुइँमा बसेर
उहाँहरूले भुइँमा बसेर पलेटी कसेर मर्यादित रूपमा विरोध गर्नुभएको थियो। लोकतन्त्र हो, गणतन्त्र हो, यो गर्न पाइन्छ, तर मर्यादा पालकको टाउकै च्याप्न चाहिँ पाइँदैन।
त्यो माइक समात्नलाई
कुर्सी नै उठाएर हान्न, माइक समाउनु के अर्का तपाईँ टाउकामाथि चढेर म यहाँ चढौँ?
तपाईँ गलत अभिव्यक्ति नदिनु न, माइक समात्नलाई रे क्या।
म भन्छु त नि तपाईँलाई, म एउटा कुरा भन्छु सुन्नुहोस्।
सभामुखले प्रतिपक्षको कुरा सुन्नु भएन रे।
म यो रुखमा चढ्नु छ, तपाईँ ज्यानमाथि चढेर चढौँ? त्यो लायक हुन्छ? के बुझ्नु भएको छ? मलाई चढ्नु छ रुख, तपाईँको टाउकोमाथि चढेर जाने कि फेदैबाट त्यो रुखको तल समातेर जाने?
मैले तपाईँलाई जानै दिएन भने त तपाईँले मेरो टाउकै नचढ्नुहुन्छ।
म चढ्दिनँ, कदापि चढ्दिनँ। त्यो मर्यादा मलाई थाहा छ र संसद हुन लायकको मान्छे हुनुपर्छ त्यो गर्नलाई।
एमालेका सांसद त्यसो भए संसद हुन लायक छैनन्।
रोइलो गरेर कहिले हुँदैन। कुन चाहिँ लायक छ नि त? लाज लाग्दैन?
जनताले लायक भनेर भोट दिइसके।
यो भोट दिया भएर त आए त नि सबै। उहाँ रासोपाको 62जना के अरे 182जना टिक्री टिक्री बसिरहेको छन्, उनीहरू कुन दुला छन् देखिँदैन।
उनीहरू त नेपालले नि भारतको सीमा मिचेको भन्दा ड्याम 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 बजाउनु बसेका रे क्या, जनता भन्छन् त्यसरी।
त्यो चाहिँ बालेन शाहले एउटा टेबल टक गर्ने गोटी चालेको। अहिलेसम्म कसैले गर्दा केही गरेको थिएन। बालेन शाहले त्यति गोटी फालेको थिए, भारतलाई कति चासो हेलिकप्टरै ल्याएर घुमाएर कति रहेछ भनेर आयो।
ल आज यति मिडिया छ, यति मिडियाको अगाडि स्वीकारिदिनु नि त, म पनि घन्टीको झोले हो भनेर।
म घन्टीको झोले होइन, म घन्टीबाट लडेको होइन। तपाईँहरू सबैजनालाई थाहा छ म जुत्ता बोकेर लडेको छोरी र त्यो भाइ बहिनीको सपनालाई मर्न दिन हुँदैन। जन्माइहाले पार्टी, त्यो पार्टीलाई चाहिँ लिप्तै बनाउनु हुन्न भनेर मसँगै उठेका साथीहरूले सब घन्टीमा गएपछि हुँदैन है, मैले चाहिँ जोगाउनुपर्छ, त्यो इतिहासलाई रच्नुपर्छ भनेर म त्यो जुत्ताबाट उठेको। तर परिवर्तनको पक्षमा र माग र मुद्दाहरू एउटै थिए, हाम्रा एजेन्डा एउटै थियो, त्यही भएर मैले उहाँहरूलाई समर्थन गरेको हो। उहाँहरूले जनताको पक्षमा काम गर्नुपर्छ।
तपाईँले चुनावमा कति भोट ल्याउनु भयो खुलाइदिनु नि त आज जनतालाई।
सुन्नु, तपाईँ भोटको कुरा नगर्नु न, सबैभन्दा बढी म शोभा पाठकले ल्याएर जित्यो होला नि त, देख्नुभयो त।
कति मत ल्याउनु भयो?
राजीव खत्रीले जित्नु भने शोभा पाठकले जित्नु।
26 कि 27? 26 कि 27?
सुन्नुहोस् न, मेरो 27 मत पनि 27,000 भन्दा बढी भएको छ क्या, तपाईँहरू बुझ्नुहोस् यो।
कसरी?
किन राजीव खत्रीले जित्नुभयो? मेरो माग र मुद्दा अपराधीलाई हराइयो। म अपराधी हराउने योजनामा थिएँ, मलाई चुनाव लड्नु थिएन, मेरो केही समय थियो होला, म रासोपाबाट जान्थेँ चुनाव लड्ने।
तपाईँ सिर्फ महेश बस्नेतलाई हराउनलाई मात्रै चुनाव लड्नु भएको।
हो, अपराधीलाई हराउनु थियो एक नम्बरमा, दोस्रो नम्बरमा जेएनजीको माग र मुद्दालाई इस्टाब्लिस गर्नको लागि प्रतिपक्षको रूपमा हारेरै भए पनि सडकको आवाजहरू त्यो ठाउँसम्म पुर्याउनको लागि र उहाँहरूलाई खबरदारी गर्नको लागि मेरो उम्मेदवारी थियो।
तपाईँ खबरदारी होइन समर्थन, तपाईँ खबरदारी होइन समर्थन गर्नका लागि हार्नु भयो अरे क्या जनताले भन्छन् अहिले।
मैले जे जे सोचेको थिएँ सबै कुरा किन गरेको छु, किन गरेको छु मैले? आज जेएनजीको माग र मुद्दा यहाँ आमाहरू बस्दाखेरि उहाँहरूको मुद्दा कसले उठाएको छ? म उठाएको उठैछु जहिले पनि।
प्रधानमन्त्रीले नेपालले नि भारतको सीमा मिच्छ भन्दाखेरि तपाईँ ढ्याम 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 ताली बजाउनेमा पर्नुहुन्छ।
सुन्नुहोस् न, मैले ढ्याम ढ्याम ताली बजाएर मैले त्यहाँ के रोस्टोमा म गएको छु र संसद भवनमा म छु।
तपाईँले राम्रो भन्नुभयो, कुटनीतिक तरिका होला भन्नुभयो नि त, भन्नुभयो कि नै?
हो, फेरि सुन, त्यहाँ कुनै र कुनै कुरा छ। बालेन शाहले कुनै दिन हस्तक्षेप गरेर दियो भने हामी जान्छौँ कि प्रधानमन्त्री कार्यालय गर्न?
त्यति केपी ओली या त प्रचण्डले भनेका भए तपाईँ यहाँ रोइलो गरिसक्नुहुन्थ्यो।
गर्दैनथ्यौँ हामी। प्रचण्डले गरे होइन, म प्रचण्डजीलाई चाहिँ अलिकति डाइनामिक हो भनेर भनेकै छु मैले धेरै पटक। किन भन्दा सुन्नु सुन्नु म भन्छु, सुन्नु न, शेरबहादुर देउवा घरबाट बाहिर निक्लिन सकेनन्, केपी ओली आफ्नो घर जान सकेनन्, गुन्डु भएर गुन्डुको गुन्डासँग लुकेर बसे।
अहिले नि भन्नुहुन्छ, अहिले नि भन्नुहुन्छ कि नै?
तर प्रचण्ड त कमसेकम जनताको माझमा फुलमाला त लाएर हिँडे नि, त्यतिसम्म क्यापासिटी त रहेछ नि। यो तिनवटा नेतामा तुलना गर्दा त प्रचण्डसँग केही न केही क्षमता रहेछ भन्ने कुरा त देखेकै हो त।
महेश बस्नेत, तपाईँले महेश बस्नेत त खुल्ला चेतावनी दिनुभएको बिर्से क्या हो? कोही दम छ भने म गुन्डुमा आएर देखा, बिर्सिनु भयो?
हो भनिहाल नि त, त्यही भएर त मैले यति त मेरो पर्चा लगाएर त्यसो घरैभरि छरेर आएको थिएँ नि त, देखाइदिएँ त मैले, देखाइनँ र गयौँ त हामी। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू जानुभयो, दीपशिखा दाई आफै जानुभएको थियो, राजीव खत्री जानुभएको थियो, शोभा पाठक गएकी थिइनन्।
तपाईँले त एउटा राजनीतिज्ञको त भविष्य नै डामाडोल बनाइदिनु।
के उसले चाहिँ मेरो जिन्दगी डामाडोल बनाइसक्यो, तिमी चाहिँ जोगाएर बस न त राजनीति।
अर्काको जिन्दगी कुमार थापाले चाहिँ के अरे मान्छे मारेर उहाँ बहिनीलाई सिधाइसक्यो, अब उसको जिन्दगी सक्छ भन्ने।
होइन, एउटा रहस्य क्या, तपाईँ नेपाल सरकारमा चाहिँ मन्त्रीहरू विभिन्न हुनुहुन्छ, कानुन मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, खालि तपाईँ सुदन गुरुङ गृहमन्त्रीको मात्रै कुरा गर्नुहुन्छ, खालि सुदन गुरुङ मात्रै, यो यसको खासमा वास्तविकता, यसको रहस्य पनि केही लुकेको छ कि क्या हो?
तपाईँलाई म भनौँ यसको रहस्य के हो भन्दा गृहमन्त्री धेरैवटा गृहमन्त्री फेरिए मेरो केसमा, नारायण काजी फेरिए, रवि लामिछाने फेरिए, त्यसपछि गएर के अरे ओम प्रकाश भए र धेरैवटा मन्त्रीहरू फेरे, तर मेरो केस जे हो त्यो थियो। के कारणले भन्दा ठुला दल भएको कारणले, संरक्षण गरेको कारणले। अब चाहिँ हुँदैन भन्ने हामीलाई आश लागेको र जेएनजीको मर्म र भावना बोकेको, म आफै जेएनजीको पार्टीबाट लडेको कारणले गर्दाखेरि उहाँलाई हामीले समर्थन गरेको हो। उहाँले गलत गर्नु भने भन्नुहोस्, म गर्छु, म बोल्छु क्या त्यसको अगेन्स्टमा।
बिहानको लगाउनु म अफ गरिदिएँ।
अनि किन यसरी कोही राजनीतिक दल पछाडि यसरी हात धोएर लागिरहेको
हो, खाली त छ त।
कोही भनेको तपाईँ चाहिँ फुलमाला लाएर आउनुहोस्,
लागिरहेको
बन्द गरिदियो कि?
तपाईँ फुलमाला लाएर आउनुहोस्, मलाई अपराध गरेको छ त म गरिहाल्छु।
त्यस्तो उहाँले यति गलतै गरेको भए त बरु कानुनी रूपमा मात्रै जानुहोस्, यसरी बिच सडकमा आएर कसैको चाहिँ चरित्र हत्या गर्ने गरेर यसरी लाग्नुभयो भन्ने आरोप छ क्या तपाईँलाई?
तपाईँ चाहिँ झोला बोकेर आउने काम नगर्नुहोस् पत्रकार साथी। किन नगर्ने, किन नगर्ने? कसैले यहाँ आएर मार्दाखेरि किन चरित्र हत्या? तपाईँ झोला बोकेर आएर प्रश्न सोध्ने काम नगर्नुहोस्। तपाईँलाई एक नम्बरको प्रश्न म तपाईँलाई भन्छु, तपाईँको दिदीलाई गऱ्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको बहिनीलाई गऱ्यो भने के गर्नुहुन्छ? माइतीघर मण्डलामा एउटा छोरीलाई आएर लछार पछार बनाएको छ, तपाईँलाई यो प्रश्न सोध्न अलिकता पनि लाज लागेको छैन तपाईँलाई? तपाईँ आचार संहिता, तपाईँ चाहिँ सोध्नुहोस्, आचार संहिता मलाई सिकाउनुहोस्।
होइन, हामीले
म पनि तपाईँहरू जस्तै पत्रकार जन्माएर आएको हो र म तपाईँहरू जस्तै पत्रकार चाहिँ नेसनल मिडियाभित्रै थिएँ कहिले कुनै दिन। म पनि पत्रकारिता के हो बुझ्छु, बुझ्नुभयो?
देखेको सुनेको कुरा भन्ने हो, हामी कसैको झोला बोक्ने होइन।
तपाईँ सुनेका कुरामा नजानुहोस् न, म सत्य यहीँ छु त, अगाडि ल्याएर ल्याउनुहोस् महेश बस्नेतलाई।
तपाईँले सत्य सत्य भन्नुहोस्।
तपाईँ महेश बस्नेतलाई यहाँ अगाडि ल्याउनुहोस् मेरो अगाडि डिबेट गर्नलाई। छोरी तयार छ, माइतीघरमा गर्ने कि टुडी खेलमा गर्ने कि सम्माडगलीमा गर्ने कि महेश बस्नेतको घरमा तयार छ महेश बस्नेत। तपाईँ आज झोला बोकेर उसको आउनु भएको छ भने सोध्नुहोस्, सोध्नुहोस् साथी, तपाईँ लिएर आउनुहोस्।
होइन, झोला बोकेर आएको छैन पत्रकार कहिले पनि यसरी झोला बोकेर आउँदैन।
पत्रकार साथी, तपाईँलाई म च्यालेन्ज गर्छु, महेश बस्नेतलाई ल्याएर देखाउनुहोस्। तपाईँको मिडिया अगाडि एक इन्च मबाट हट्दैन, टेबल टक गर्ने हैसियत छ।
त्यो सम्बन्धित निकाय म बोलाउन नि त तपाईँहरूलाई
जसले अपराध गरेको छ ऊ आउँदैन, लिएर आउनुहोस् न यहाँ। किन सम्बन्धित यही हो, तपाईँहरू राज्यको चौथो अङ्ग हो। तपाईँहरू चाहिँ को हो त त्यसो भए हाम्रो खिचेर हाल्ने?
त्यसरी।
तपाईँहरूसँग राइट छैन केही? तपाईँहरूको आचार संहिताभित्र पर्दैन यो कुराहरू। पीडाहरू यसरी तपाईँहरूले बोल्दिनाले, सुन्नुहोस् म तपाईँलाई भन्छु, किशोरी बहिनीको हत्या तपाईँहरूले यदि यसरी उजागर गरिदिनु भएको थियो भने आज ती बहिनी मर्दैन थिइन् होला। पुलिसले उजुरी लिइदिएको थियो।